सभामा विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण हाम्रा कार्यकर्तालाई हार्दिक अभिवादन।
तिर नै आएर बसिदिने आग्रह गर्न चाहन्छौँ। चारैतिर गाडी जाम भइरहेको छ। हजुरहरूले गाडीलाई सही ढङ्गमा पार्क।
बिनय तामाङ जिन्दाबाद। नयाँ सोच नयाँ विचार जिन्दाबाद। नयाँ सोच नयाँ विचार जिन्दाबाद। बिनय तामाङ जिन्दाबाद।
मानिसहरूलाई यस सुकुनाको प्राङ्गणमा पठाइदिने अनुरोध गर्दछौँ। त्यसरी नै हामी माझमा आउनुभएको छ पञ्चायत, ग्राम पञ्चायत कर्मचारी सङ्गठनका सदस्यहरू, उहाँका पदाधिकारीहरूलाई यो मञ्चमा निमन्त्रणा गर्दछौँ। र विशेष म अनुरोध हाम्रो प्रेस मिडिया, इलेक्ट्रोनिक मिडिया अनि सोसियल मिडियाका दाजुभाइहरूलाई यो जुन लाइभ तपाईँहरूले प्रसारण गरिदिने आग्रह गर्न चाहन्छौँ। र यो सभामा हामी व्यापक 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 रूपमा पनि हाम्रो झाँसीकी रानी जस्तै महादुर्गाको अवतार लिएर आउनुभएका हाम्रो नानी दिदीबहिनीहरू सडकमा उत्रेर आफ्नो दाजुभाइहरूलाई सही मार्गदर्शन गर्नुभएको छ र हजुरहरूको सराहना गर्दै आज हामी माझमा
दापमा दुईटा खुकुरी नहाल्नुहोस्, दाप पक्रियो भने पहाडमा खुनको खेल बन्छ। हामीले ममता ब्यानर्जीलाई 2017 देखि नै विश्वास गरेको छौँ। अहिले हाम्रो सन्तानले पनि तपाईँलाई विश्वास गरेर तपाईँ पनि फर्केर हेर्दैछ। तपाईँले हामीलाई, हाम्रो नानीहरूलाई हिल युनिभर्सिटी दिनुभयो। हामी गोर्खा सन्तान धेरै धेरै धन्यवाद छु। र आउने दिनमा पनि तपाईँमाथि ठुलो आश राखेको छ। र तपाईँले गोर्खाको आइडेन्टिटी क्राइसिसको कुरा मन्टिभियट ग्राउन्डमा तपाईँहरूले भन्नुभएको छ, त्यसलाई हाम्रो गोर्खा सन्तानले फर्किएर बसेको छ। विमल गुरुङज्यूले भन्नुहुँदै थियो 2021मा सघाउँछु, 2024मा म हेर्छु भन्दै, हामी तपाईँहरूलाई वाचा दिन्छु, तपाईँले हाम्रो गोर्खाको आइडेन्टिटी सल्भ गरिदिनुहोस्, हाम्रो गोर्खाको बेरोजगार सल्भ गरिदिनुहोस्, हामी सबैभरि तपाईँको ऋणी हुनेछौँ। हामी एउटा लाइनमा हिँडेपछि घरि यता घरि उता गर्ने होइन, हामी पनि एउटा मरदको बच्चा हो, एक जवान दिएपछि एक जवान दिन्छौँ।
सरकारले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। 2017मा जुन आगो लागेको थियो यो पहाडमा, उत्तर बङ्गालमा, निभाउने हामी हो, फायर ब्रिगेड हामी हो। जुन मान्छेले आगो निभाउँछ त्यो मान्छेले आगो जलाउनु नि जान्दैछन्। फेरि त्यो पनि बुझ्नुपर्छ, त्यो पनि बुझ्नुपर्छ।
म पनि बाघै हो, तर बिहान सुतेको बाघ भनेर नचलाउनु। दिउँसो उठ्यो भने मासु नै खान्छु म पनि। फेरि आज म सुतिरहेको छु, यो सुत्यो भन्दैमा चलाउनु हुँदैन। यो त चिडिया खानाको बाघ पो रहेछ भनेर जालीबाट हात हलाउनु हुँदैन। जाली खिया लागेको छ भने फेरि बाघ उम्केला। दुईटै सरकारले बुझ्नुपर्छ यो कुरो। मैले तपाईँहरूलाई धम्की दिएको होइन, म कसैलाई भनेको होइन। मेरो सरकार छ भने राज्य सरकार र केन्द्र सरकारसँग छ, मैले उनीहरूलाई भनेको हो।
कसैले लिन्छ भने आफ्नो रिस्कमा लिनु, जेल जानुपर्छ कि बाटोमा कुटाइ खानुपर्छ, आफूले त्यो भोग्नु। त्यो कारणले गर्दा यहाँ पैसाको लेनदेन भन्ने कुरो घरिघरि लान्छना नलगाऊ। तर म त भन्छु तिमीहरूको त्यो लान्छनाले मलाई केही जस्तै लाग्दैन। त्यसै पनि नाता नातिनीको धनी बोजू भइसके, केही केही मलाई भेट्दैन। त्यही माथि अब फेसबुकका मेरा भाइ बहिनीहरूले मलाई हर्लिक्स बोजू त भन्छ, अब नामै पर्यो हर्लिक्स बोजू। अब कसैले त भेट्दैन, ताकत आइहाल्छ। यता गरे उता गरे अलिकति डिमोरलाइज होला जस्तो भयो कि हर्लिक्स बोजूको त म त भन्छु आफै ताकत आइहाल्छ। त्यो कारणले गर्दा कुनै पनि हालतमा तिमीहरूको टिका टिप्पणीले हामी डिमोरलाइज हुँदैनौँ र हामीबाट पनि केही काम भयो, केही भुल भयो भने नयाँ सोच नयाँ विचार चाहिँ फेल भएको हो। र कसैले पनि चाहँदैन आफ्नो घरको परिवार फेल होस्, आफ्नो परिवारले शिर झुकोस् भनेर कुनै पनि घरको सदस्यले चाहँदैन। त्यही कारणले गर्दा तपाईँ हामी नयाँ सोच नयाँ विचार घरको परिवार भएकोले गर्दा एकअर्काको जिम्मेवारी रेस्पोन्सिबिलिटी बुझेर हामी काम गरौँ र यो घरलाई सदा सदा सुरक्षित राख्ने आह्वान म तपाईँहरूलाई गर्दछु। म बेसी समय लिँदिनँ। पहिलाको आन्दोलनहरूले साह्रै दुःख चाहिँ मलाई के लाग्छ, शहीद त बनायो, पुलिसको लट्ठी खुवायो, जेल पठायो, पाउनु त चिल्लै, हातमा त चिल्लै, तर त्योभन्दा पनि दुःख मलाई के लाग्छ भने दार्जिलिङ मोडमा देशको सुरक्षाको निम्ति प्राणलाई बाजी दिएर लडेर आउने सैनिक दाजुभाइहरू, भूतपूर्व सैनिक दाजुभाइहरू छाती भरिभरि देशको शान गोर्खाको मान भनेर मेडल चम्काएर मेडल लगाएर आउने दाजुभाइलाई दार्जिलिङ मोडमा लात्तै लाता घुस्सै घुसीले खुवायो, मेडलहरूलाई पैताला मुनि किचिलिदियो, यसरी पैतालाले टेकेर तहस नहस गरिदियो। त्योभन्दा ठुलो दुर्भाग्यको कुरो हाम्रो अरू कुनै हुन सक्दैन। र आज लट्ठी खाने कुरा आउँदैन, केस खाने कुरा आउँदैन। एक्ट अनुसार जिटिएले आफ्नो काम गरेर जाँदैछ भने पार्टीले हाम्रो आफ्नो काम गरेर जाँदैछ। जनताले कुरा बुझ्नुपर्छ। विकास, नौकरी, गोर्खाल्यान्ड, माटो, जातिलाई मिसाएर खिचडी बनाउनु हुँदैन। खिचडी बनिँदैछ यहाँ, पटक पटक खिचडी खुवाउने काम हुँदैछ। अब नयाँ सोच नयाँ विचारले आलु निकालेर आलुको चरचरे बनाउँछौ कि आलुको भर्ता दाल अलग्गै, सब्जी अलग्गै, भात अलग्गै छुट्याएर जनताको लागि पस्किएको हुन्छ। जिटिएले आजसम्मको इतिहासमा एउटा ऐतिहासिक माइलस्टोन इस्टाब्लिस गरेको छ मेरो नजरमा। किन भन्नुहुन्छ भने पर्जापट्टा अघि भाइले भन्नुभयो सिन्कोना टी गार्डन 24,000 एकड़ जमिनमा, 24,000 एकड़ जमिनमा हाम्रो टी गार्डनका मानिसहरू टी गार्डन एरियामा बसोबासो गरिरहेका छन्। खोइ कागजपत्र? माटोसँगै आउने जातिको आज एक इन्ची जमिन आफ्नो नाममा छैन।
जीटीएले नयाँ अभियान सुरु गरेको छ। भर्खरै हिजो अस्ति मात्रै जीटीए चेयरम्यान श्रद्धेय अनित थापाज्यूले चिठी लेखिसक्नु भएको छ। 87वटा चिया बगानको जति पनि जमिनहरू हाम्रो मान्छेले अकुपाई गरेर बसेको छ, त्यसलाई कागज पत्र ल्यान्ड राइट दिने प्रोसेस गर्नुपर्छ भनेर चिठी पठाइसकेको छ। यो एउटा ऐतिहासिक माइलस्टोन हो हाम्रो मान्छेको निम्ति।
किनभने म पनि एउटा मान्छे हुँ, जीवित मान्छे हुँ र मैले केही कुराहरू अध्ययन गर्दा पढेको अनुसार म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। भगवान बुद्धले आफ्नो देशनामा, आफ्नो वाणीमा सबैलाई भन्नुभएको छ, मा असु सेवन मा परम्पराय मा इति जीवियाय मा पिटक सम्पादनीज तक्क हेतु इत्यादि मा सब्बा रूपबाट मा समयो नो गरुति। अर्थात् कुनै पनि कुरा तपाईँले आफ्नै कानले सुन्यो भन्दैमा, मैले यो मेरै कानले सुनेको हो भनेर भन्दैमा त्यो कुरालाई नपत्याइहाल्नुहोस्। यो कुरा परम्परादेखि चलेर आएको हो, धेरै अघिदेखि चलेर आएको हो भनेर पनि त्यो कुरालाई नसम्झनुहोस्।